अलि छिटो हिँड्न के लेस्याङ लेस्याङ गइराखी बानी बेहोर गतिलो भए पो। ए नानी नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते आन्टी। नमस्ते नमस्ते।
अनि तपाईँ विदेशबाट कहिले?
म आएको त 10-15 दिन भयो।
कुन देश अरे नानी?
कुन देश हुनु नि आन्टी? त्यही कुवेत।
ए कुवेत ठिकै छ नि त, कुवेत भयो ल न हेर यो मेरो छोरीलाई पनि लगाइदिनु पर्यो, यो पनि लास्टै बिग्रिनलाई
मान्छे त राम्रै छिन्, भिसा पनि झट्टै लाग्छ, लगाइहाल्छ, तर पैसा चाहिँ अलि धेरै दिनुपर्छ के अरे।
लगाइहाल्छ। पैसा दिउँला, पासपोर्ट बनाएर रेडी छ,
पासपोर्ट बनाएर रेडी छ नि?
रेडी छ।
ल त्यसो
अब यो माइत आएर बसी छ, अब पहिले उता लान्न भने डिभोर्स पनि गरे छैन, यसलाई विदेश पठाइदिन पाए मलाई आनन्दै।
विदेश त म लैजान्छु, मान्छे पनि राम्रै छिन्, खाइलाग्दै छिन्। अनि फेरि विदेशमा त फेरि चलन अर्कै छ क्या आन्टी।
के छ चलन त्यस्तो?
अब कुवेतीको घर हो, अब खै के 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 अब आन्टीलाई अब के लुकाएर भन्नु, त्यही त हो नि। अब घरबेटीले घर मालिकले पनि त्यही खोज्ने हो। फेरि नेपाली केटी भनेपछि त हुर्कै हुन्छ के, मुस्लिम कन्ट्री। अनि अब त्यसैमाथि यो नानी त झन् राम्रै खाइलाग्दी छ, अनि सक्छिन् त यिनले।
त्यो कुवेत त उसो भए गाह्रो रहेछ, नपठाउ क्यारे नानी, अरू देश हुँदैन, दुबई सुबई अरू जापान कोरियातिर पठाउनु पर्यो।
खै त आन्टी म गएको कुवेतमै हो क्यारे।
भनेपछि तिम्रो पनि काम त्यही हो?
कहाँ मेरो काम त्यो हुनु नि, मेरो त कम्पनीमा हो नि। अब मेरो काम भनेको त यस्तो राम्रै राम्रै तरुनी चेलीबेटीहरू लाने हो, काममा लगाउने। अब कोही राम्रो कम्पनीमा पनि पर्छन्, कोही घरमा पनि पर्छन्, त्यो त भन्न सकिँदैन।
ए भने त तिमी त मान्छे बेच्ने काम गरिदिरहेछौ,
बेच्या होइन क्या आन्टी, काममा लगाएको, लगाए बापत पैसा मिल्छ मलाई।
डलर मिल्छ होइन तिमीलाई?
के को डलर हुनु नि हो, डिनर केडी
ए कुवेती किनर
किनर होइन के केडी भन्नुहोस् क्या।
केडी केडी जेन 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 ओके जेन लैजानु लैजानु मेरो छोरी लैजानु, मैले अब तपाईँको जिम्मा दिएँ, अब पासपोर्ट रेडी छ, कति पैसा लाग्छ भन्नु, अब भिजा लाएर लैहाल्नु।
ल भिजा पनि म लगाइदिन्छु, अफिसमा लगेर एकचोटि कुरा गराउँछु। फेरि मेरी छोरी यस्तोमा परी उस्तोमा परी भनेर गुनासो गरेर मलाई फेरि तनाव दिने काम नगर्नु होला, अहिले भनिदिएको छु। अब भोलि अब उसको ऊ हो, कति बेला राम्रो पनि पर्न सक्छ, नराम्रो पनि पर्न सक्छ। अब मैले त अफिसमा लगेर पासपोर्ट र उसलाई देखाइदिने, उसको डकुमेन्ट्रीहरू त्यही उसमा अफिसमा दिने हो। अब भोलि कस्तोमा पर्छ त्यो मलाई त थाहा हुँदैन नि, मैले त लगेर देखाउने मात्रै हो।
अब छोरी यही राम्रोसँग हेर्नु नि त, तिमीलाई मन परे परेन, अब कुवेतीलाई मन पर्छ पर्दैन थाहा होला त। अनि
राम्रै त राम्रै छिन् नि, अब कुवेतीलाई त किन मन नपर्ने, अब यत्तिकै राम्रै नेपाली भनेपछि फेरि कुवेतीहरू त्यही त हो नि, मर्यादै गरिहाल्छन्।
होस्, त्यो विदेशमा कसैले थाहा पाउँदैन, बरु जेसुकै होस्, यहाँ घरमा गाई छ भनेपछि गोरुका लाइन यता वल्लो घरकाले पनि थाहा पाउने, उताकाले पनि थाहा पाउने। विदेशमा त छोरी अफिसमा काम गरिरहेछ, एसीका एसीमा बसेर कामै कम्प्युटर चलाउने मेरी छोरी भनिदिन्छु म त। यहाँ त जे जे गर्छ गर्छ लैजाऊ।
त्यसो भए ठिकै छ, ठिकै छ, सकेसम्म राम्रै कम्पनीमा पार्ने कोसिस गर्छु कि अरे। अब पाएन भने अब जता हुन्छ म मिलाउँछु।
हुन्छ हुन्छ, मलाई काम सोध्यो भने म गाउँभरि भनिदिइहाल्छु, मेरो छोरीले महिनाका लाखका लाख बिटा पठाउँछ, काम पुरै कम्प्युटरमा।
पठाउँछु, पठाउँछिन् पठाउँछिन्, यदि राम्री छिन् पठाइहाल्छिन् नि।
हुन्छ हुन्छ हुन्छ, ल त्यही गरौँ।
त्यो अहिले लगेर जाने हो सँगै?
होइन अहिले होइन, अब घरमा सबै कुरा गर्नु पर्यो, मिलाउनु पर्यो, अब अर्को दिन लाँदा हुँदैन?
अफिसमा त देखाउनु पर्यो के अरे, के गर्ने अफिसमा यसो देखिन जाने हो कि?
अब मम्मीले के भन्नुहुन्छ?
अब आज एकछिन देखाएर आउनु नि त, म घरमा पासपोर्ट यसले कता राखेको छ, दराज सराजा खोज्दै गर्छु, पैसा सैसा पनि खोज्दै गर्नु पर्यो। कति लाग्छ नानी?
लाग्छ त्यस्तै 2-1 लाख जति
2 लाखले हुन्छ नि?
हुन्छ त्यति भए।
ल ल ल ल ल ल, म चाहिँ ओके भएँ, अब त्यही गरौँ।
ल ल, यसबाट फेरि मलाई कमिसन मिल्दैन नि फेरि, यसबाट फेरि तपाईँले 20,000 दिनुपर्छ।
ल कमिसन त दिनु पर्दैन हामीले, तपाईँहरूलाई उहाँ कुवेतीले दिन्छ, त्यो कुरो त हामीलाई पनि थाहा छ नि, दिनु पर्दैन,
कहाँ कुवेतीले दिन्छ, तपाईँहरूले पनि त दिनु पर्यो क्या, कुवेतीहरूले त दिन्न हामीलाई त।
मम्मी त्यत्रो खर्च गरेर त नजाउँ होला।
के को त्यत्रो खर्च गरेर नजाउँ होला, त्यतिले तिम्रो त फेरि भविष्य बन्छ नि त।
कमाइहाल्छ नि त उहाँ गएर।
अनि काठमाडौँमा झ्याममा आएर घर खेत किन्दा त फेरि तिमीलाई त ओहो म त बेलैमाथि कुवेत गएछु र टन्न पैसा लिएर आएँ भनेर फेरि छातीले गर्व हान्छ नि त।
हिँडिहाल, म त पठाइहाल्ने हो, म त एक दिन पनि राख्दिनँ यसलाई त।
ल हिँड, अफिसतिर जाऊँ हिँड, त्यहाँ हाइट साइट नापिनुपर्छ त्यहाँ। ल अनि मेडिकल सेडिकल गर्नु जानुपर्छ। ए हिँड,
जा जा जा, यहाँ मान्छे पाए बेला गइहाल, विदेश भन्ने कुरो त छोड्नु हुँदैन पाएपछि।
फेरि त्यो अर्को तिम्रो कोटामा फेरि अर्कै आउँछ कि, त्यही भएर तिमीले लैजानुपर्छ।
आउँछन्, अब छैन अरे कोटा दुईवटा छ भन्नुभयो होइन, बुक भयो, अब एउटा मात्रै बाँकी।
ल दुइटा हो, एउटा त बुक भइसक्यो, एउटा बाँकी हो।
लो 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 लैहाल्नु लैहाल्नु, लो लैहाल्नु, लो त्यो देखाएर अनि छिटै ल्याइदिनु है।
ल हिँड जाऊँ। ल ल हुन्छ, म अब सबै प्रोसेसिङहरू मिलाउँछु।
के हो नि त अब गरिबको घर जन्मेपछि अब विदेश नपठाइ नहुने, नेपालमा रोजगार छैन, छोरीले फेरि घर छोडिहाली, अब घर छोडेपछि माइत कति राख्नु, म बुढीले कति पाल्नु, अब फेरि यहाँ माइतमा बसिरहे पनि फेरि बिग्रिली भन्न पिर, कसैले लाँदैन, आएर बिगारेर जाने मात्रै हुन्। बरु विदेश पठाइदिनु पाए त त्यहाँ त बिग्रिए पनि कसलाई के थाहा हुन्छ र, मेरी छोरी राम्रै छ, पैसा राम्रै कमाएर पठाइरहेछ भनिदिन्छु कि अरे दुनियाँलाई, छक्कै पर्छन्। अब के गर्ने त, अब जति गुनासो गरे पनि यस्तै हो। म बुढीलाई सधैँ